नमस्कार, स्वागत छ तपाईलाई हाम्रो विशेष जानकारीमूलक भिडियोमा, जहाँ हामी तपाईलाई नेपाल प्रहरीमा नयाँ भर्नाको अवसरहरूको विस्तृत जानकारी प्रदान गर्दछौँ। नेपाल प्रहरी नेपालको आन्तरिक सुरक्षा र शान्ति व्यवस्थापनको जिम्मेवारी वहन गर्ने एक प्रमुख निकाय हो। यसले देशभरि कानुनी शासन लागू गर्न, अपराध नियन्त्रण गर्न, नागरिकको सुरक्षामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। आजको भिडियोमा हामी नेपाल प्रहरीमा नयाँ भर्ना खुला भएको, यसको लागि फर्म कसरी भर्ने, आवश्यक योग्यता, उमेर हद, तालिम, परीक्षा प्रक्रिया र आवश्यक अन्य सम्पूर्ण जानकारीको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। यदि तपाईँ नेपाल प्रहरीमा सेवा गर्ने सोचमा हुनुहुन्छ भने यो जानकारीमूलक भिडियो तपाईको लागि मार्गनिर्देशन बन्नेछ। कृपया भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो OMG technical च्यानललाई लाइक, सेयर र हाम्रो OMG technical च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल सुरु गरौँ अब भिडियोबाट। नेपाल सरकार गृह मन्त्रालय, मानव स्रोत विकास विभाग, वृत्ति विकास महाशाखा, भर्ना छनौट नक्साल, काठमाडौँ। नयाँ भर्ना सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2081 5 28 गते। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त रहेको निम्न बमोजिमका पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्ने भएकाले देहायका बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट अनलाइन फर्म दरखास्त आह्वान गरिन्छ। दरखास्त दिने उम्मेद्वारहरूले नेपाल प्रहरीको अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम ORMS मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ। नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np को करियरभित्र अनलाइन एप्लिकेसन वा http careers.nepalpolice.gov.np बाट अनलाइन दरखास्त फारम भर्न सकिनेछ। आवश्यक मात संख्या। विज्ञापन नम्बर 01 081 082 प्रहरी निरीक्षक खुल्ला 35 जना, अमर अशक्त प्रहरी परिवार 1 जना, महिला 6 जना, आदिवासी 9 जना, मधेसी 8 जना, दलित 4 जना, पिछडिएको क्षेत्र 1 जना गरी जम्मा पद संख्या 64। 2 02 081 082 प्रहरी सहायक निरीक्षक 138 खुल्लाबाट, अमर अशक्त प्रहरीबाट 5 जना, महिलाबाट 23 जना, आदिवासी जनजातिबाट 36 जना, मधेसीबाट 31 जना, दलितबाट 17 जना र पिछडिएको क्षेत्रबाट गरी 6 जना जम्मा गरी 256 जना प्रहरी सहायक निरीक्षकको दरखास्त आह्वान भएको छ। अब दरखास्त मिति कहिलेसम्म छ भने मिति 2081 5 महिना 30 गतेदेखि मिति 2081 6 महिना 30 गतेसम्म दरखास्त दिने मिति छ। दरखास्त दिनका लागि के के सामग्री कहाँ कहाँ भेट्नुपर्छ तलतिर म भन्दै जान्छु। दरखास्त कसरी दिने त? नेपाल प्रहरीमा भर्ना हुनको लागि पहिला हामीले के गर्नुपर्छ? दरखास्त दिनुपर्छ। दरखास्त कसरी दिने त? दरखास्त दिनलाई प्रहरी निरीक्षकको लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी काठमाडौँको हकमा सम्पर्क नम्बर छ 01 572 10 17। म फोन नम्बर भन्न भ्याउँदिनँ, फोन नम्बर भन्दाखेरि भिडियो लामो हुन्छ। म सरसर्ती कहाँबाट दरखास्त दिन सकिन्छ भन्ने कुरा चाहिँ जानकारी हजुरहरू समक्ष गराउँछु। हजुरहरूलाई यदि भिडियो यस्तो बारेमा जानकारी पुरा लिनु छ भने चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो नछुटाइ हेर्नुहोला। आवश्यक प्रक्रिया, हाइट, वेट, उमेर, कति पढेको, योग्यता कति, कति किलोमिटर दौड्नु पर्ने, सबै फिजिकल टेस्ट, लिखित परीक्षा कति पूर्णाङ्कको हुन्छ, कति नम्बरको हुन्छ, म भिडियोको अन्तिमसम्म भन्नेछु। कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। प्रहरी निरीक्षकको लागि काठमाडौँको हकमा रानी पोखरी काठमाडौँ, कोशी प्रदेशको हकमा विराटनगर, मधेस प्रदेशको हकमा जनकपुर, बागमती प्रदेशको हकमा हेटौडा, गण्डकी प्रदेशको हकमा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, लुम्बिनी प्रदेशको हकमा लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ, कर्णाली प्रदेश प्रहरी कार्यालयको हकमा कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत, सुदूरपश्चिम प्रदेश प्रहरीको हकमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी। त्यसका प्रादेशिक तालिम केन्द्रहरूमा चाहिँ प्रहरी सहायक निरीक्षकको भर्ना दरखास्त दिन सकिने रहेछ। प्रदेशको हकमा कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ, मध्य प्रदेशको हकमा मधेस प्रहरी तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय चाहिँ अहिले राजविराज सप्तरीमा रहेछ। अब बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली बागमती प्रदेशको हकमा। अब तपाईँहरू यदि गण्डकी प्रदेशको हुनुहुन्छ भने चाहिँ गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा, लुम्बिनीको हकमा हुनुहुन्छ भने बुटोल, कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रको हकमा हुनुहुन्छ भने अहिले कर्णाली प्रदेश तालिम केन्द्र सुर्खेत भने पनि हाल नेपालगञ्जमै रहेको छ। प्रादेशिक संरचनाहरू प्रादेश सुर्खेत लगेको छैन, अझै पनि प्रहरीको संरचनाहरू हाल नेपालगञ्जमै रहेकाले कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र असैको फर्म चाहिँ नेपालगञ्ज बाँकेमा हुन्छ। सुदूरपश्चिम प्रदेश तालिम केन्द्रको चाहिँ दिपाइलमा सुदूरपश्चिमको हकमा। काठमाडौँको हकमा चाहिँ मैले अघि नै भनिसकेँ महाराजगञ्ज काठमाडौँ उपत्यका प्रहरी शिक्षालय कार्यालय महाराजगञ्जमा छ। फोन नम्बरहरू यहाँ साइडमा दिएको छ, फोन नम्बरहरू नोट गर्नु होला है। अब दरखास्त दिनको लागि के गर्नु पर्दो रहेछ त है, दरखास्त दस्तुर कति लाग्छ प्रहरी निरीक्षकको, प्रहरी सहायक निरीक्षकको, मैले अघि नै भनिसकेँ नि त, भिडियो लामो हुनसक्छ, मैले चाहिँ छिटो छिटो भनेको छु, तपाईँ ध्यान दिएर सुन्नु होला, भिडियो स्किप नगर्नु होला। निरीक्षकको हकमा चाहिँ अनलाइन फार्मबाट दरखास्त पेश गर्दा चाहिँ 1200 रुपियाँ 1200 रुपियाँ बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा चाहिँ प्रत्येक समूहको लागि 20%, जस्तो 1200को 20% 240 हुन आउँछ, 20% दरले दस्तुर लाग्नेछ भन्छ। जस्तो तपाईँहरू अब खुल्लाबाट फर्म भर्नु पर्यो भने चाहिँ 1200 रुपियाँ मात्रै तिर्नुपर्ने भयो। ए तपाईँले खुल्ला बाहेक अब समावेशिताका अनुसारमा अहिले महिलाको, जनजातिको, दलितको कोटा छ नि त, तपाईँ अब महिला हुनुहुन्छ, जनजाति पनि हुनुहुन्छ भने चाहिँ तपाईँले 1000 प्लस 1200 प्लस 240 गरेर 1440 रुपियाँ तिर्नुपर्ने हो। सहायक निरीक्षकको हकमा चाहिँ अनलाइनबाट दरखास्त पेश गर्दा दस्तुर 500 भन्दा बढी समूहमा दरखास्त दिनु पर्यो भने 100का दरले, जस्तो 20% दर आउँथ्यो समावेशीको आधारमा, जस्तो तपाईँ दलित हुनुहुन्छ अनि खुल्लाबाट पनि दिन चाहनुहुन्छ भने 500 प्लस 100 तिरेर 600ले फर्म भर्न सक्नुहुन्छ। उमेर हद हेर्नुहोस् है, प्रहरी निरीक्षकको लागि उमेर हद कति छ, प्रहरी सहायक निरीक्षकको उमेर हद कति छ, भिडियो स्किप नगरी हेर्नु होला। तपाईँले अब उमेर हद थाहा पाउनको लागि अब भिडियो अन्तिमसम्म लामो छ, तैपनि म सम्पूर्ण जानकारी दिने हजुरहरूलाई प्रयास गर्नेछु। अब उमेर हद चाहिँ प्रहरी निरीक्षकको लागि चाहिँ 20 वर्ष उमेर पुगेको तर 25 वर्ष ननागेको, खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी कर्मचारीको लागि हकमा हो यो। फेरि त यदि तपाईँ विभागीय हुनुहुन्छ भने चाहिँ 35 वर्ष ननागेको वा 35 वर्ष ननागेको हुनु पर्यो, अथवा प्रहरी जवान प्रहरी अधिकृत तालिम पनि लिएको हुनु पर्यो, 35 वर्ष पनि ननागेको हुनु पर्यो र प्रहरी जवान र प्रहरी अधिकृत आधारभूत तालिम लिएको हुनु पर्यो। अब प्रहरी अधिकृत तालिम लिएको हुनु पर्यो भन्नुहुन्छ भने प्रहरी अधिकृत तालिम भनेको प्रहरी सहायक निरीक्षक भइसकेपछि दिइने तालिमलाई प्रहरी अधिकृत तालिम आधारभूत तालिम भन्छ हो, त्यो तालिम चाहिँ लिएको हुनुपर्छ। प्राविधिक प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन प्रारम्भ हुनुभन्दा अगाडि कायम रहेको प्राविधिक प्रहरी नियमावली 2058 बमोजिम नियुक्त भएको प्रहरी नियमावली 2071 संशोधन सहित बमोजिम प्राविधिक प्रहरी समूहमा नियुक्त पाएको प्रहरी कर्मचारी जनपद प्रहरी समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको उम्मेद्वारका लागि तोकेको उमेर हदभित्र सेवा प्रवेश गरेको भएमा जनपद प्रहरी समूहतर्फको प्रहरी निरीक्षक पदमा खुल्ला प्रतिस्पर्धा गर्न सक्नेछ। यो चाहिँ प्राविधिक विभागीय प्रहरी कर्मचारीको हकमा हो। यो चाहिँ अब खुल्लाबाट प्रतिस्पर्धा गर्नुहुन्छ भने चाहिँ तपाईलाई लागू हुँदैन। यदि बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा चाहिँ 2071 को संशोधन सहितको नियम 40 को बमोजिम 25 वर्ष ननागेको हुनुपर्ने भनेको छ। अब प्रहरी सहायक निरीक्षकको हकमा पनि त्यही हो। दरखास्त फारम भर्न 18 वर्ष पुरा नभई पुरा भई 24 वर्ष ननागेको, तर खुल्ला प्रतियोगितामा भाग लिने मात्रै हो है। यदि राजपत्र अनङ्कित को हकमा चाहिँ प्रहरी कर्मचारीको हकमा चाहिँ 35 वर्ष ननागेको र यदि प्रहरी जवान हो भने चाहिँ त्यसले प्रहरी जवान आधारभूत तालिम लिएको हुनुपर्ने छ भन्छ। बालवाला श्रेणीविहीन प्रहरी कर्मचारी हकमा चाहिँ प्रहरी नियमावली 2071 को दफा 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्ने छ भनेर मैले अघि नै भनिसकेँ। अधिकृत सरहको प्रहरी निरीक्षक हुन चाहिँ कति वर्ष कति योग्यता हुनुपर्दो रहेछ त, न्यूनतम योग्यता हेरौँ है त। शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको। शैक्षिक योग्यता भनेको मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह भनेको ब्याचलर चाहिँ क्लियर हो, उत्तीर्ण गरेको हुनु पर्यो। नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको, मानव अधिकार मानवीय कानुनको उल्लङ्घनको सजाय नपाएको, राजनैतिक दलको सदस्य नरहेको, आतंककारी सङ्गठनको सदस्य नरहेको, उचाइ छाती तौल, अब उचाइ हेर्नुहोस् है, पछि कति हुनुपर्ने छ पुरुषको हकमा। पुरुषको हकमा चाहिँ 5 फुट 2 इन्ची, एक छाती नफुलाउँदा 31-33 र फुलाउँदा 33-35 हुनुपर्छ हैन। तौल चाहिँ 50 केजी हुनुपर्ने रहेछ। महिलाको हकमा चाहिँ उचाइ घटीमा 5 फिट, तौल कम्तीमा 42 केजी। अब -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने छ भन्छ आँखाको हैन। यो चाहिँ यो क्वेसन हो, यो आउँछ पनि, यो सेवा सम्बन्धी क्वेसनमा आउँछ, यो ध्यान दिनु होला तपाईहरुले। अब अर्को छ जमा नेपाल प्रहरी प्रधान कार्यालयको तोकिएको स्वीकृत चिकित्सा वा निरोगिताको प्रमाणपत्र हुन्छ। यो चाहिँ यो परीक्षा सञ्चालनमा तपाईँको मेडिकल भइहाल्छ र नेपाली नागरिक त हुनै परिहाल्यो। नेपालमा जागिर खान्छ भने नेपाली नागरिक त अनिवार्य हुनै परिहाल्यो नि। अब प्रहरी सहायकमा हकमा पनि त्यही हो, छाती उचाइ सबै त्यही हो हैन। तर शैक्षिक योग्यता चाहिँ मान्य प्राप्त विश्वविद्यालय शिक्षा संस्था प्रमाणपत्र वा सोच उत्तीर्ण गरेको प्रमाणपत्र भनेको कम्तीमा 12 पास चाहिँ गरेको हुनुपर्छ। अरू चाहिँ अब त्यही हो सेम, राजनीतिक सदस्य दलको सदस्य नरहेको, आतंककारी सङ्गठनको सदस्य नरहेको, छाती उचाइ तौल सबै माथि प्रहरी निरीक्षक सोसर हो। दरखास्त साथ समावेश गर्ने कागजातहरू। अब यसमा सबभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ छ साथीहरू, हेर्नुहोस् है। तपाईँ यदि प्रहरी निरीक्षक वा प्रहरी सहायक निरीक्षकमा दरखास्त दिन जानुहुन्छ भने हालसालै खिचेको फोटो हुनुपर्छ। तपाईँले 1-2 वर्ष पहिला खिचेको फोटोलाई मान्दैन त्यहाँ है, हालसालै खिचेको फोटो हुनुपर्छ। नेपाली नागरिकताको प्रमाणपत्र अनिवार्य हुनु परिहाल्यो। पुरै हालसालै खिचेको फोटोमा पनि दुवै कान समेत प्रष्ट देखिने गरी ORMS को आवश्यकता अनुसार रेजुलेसन तथा साइज अनुरूपको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको हुनुपर्छ। महिलाको हकमा चाहिँ अब टक्क कपाल सपाल कोरेर आनन्द राम्रो तरिकाले मिलाएको हुनु पर्यो। आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र, प्रत्येक तहको चारित्रिक स्थायी प्रोभिजनल प्रमाणपत्र मार्कसिट सहित नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिविबाट समकक्षता निर्धारण प्रमाणपत्र पनि दिनुपर्ने हुन्छ। अमर अशक्त प्रहरी हकमा चाहिँ अमर अशक्ति भएको पुष्टि हुने कागजात चाहिँ या नाता प्रमाण, तपाईँ अमर अशक्त प्रहरीको छोरा हुनुहुन्छ या कोही आफन्त हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ भने चाहिँ नाता प्रमाणित चाहिँ हुनुपर्छ है। अब आदिवासी जनजातिको हकमा आदिवासी जनजातिको कार्ड भएको हुनु पर्यो, मधेसीको हकमा पनि मधेसी कार्ड हुनु पर्यो, दलितका हकमा पनि दलित कार्ड हुनु पर्यो। पिछडिको क्षेत्र भनेको अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ र बाजो, मुङ्गुरो, हुम्ला पिछडिएका क्षेत्र मान्छ हैन। दरखास्त दिने उम्मेदवारहरूले विज्ञापन तोकिएको बमोजिमका आवश्यक कागजातहरू सकलै प्रति ल्याउनु पर्ने हुन्छ है। अब सबैले प्रति ल्याएर PDF फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। तपाईँ अब भौतिक रूपमा उपस्थित भएर जानुहुन्छ भने चाहिँ अब तपाईँले सकलै लगेर पनि भइहाल्यो होइन। अब तपाईँ यदि अनलाइन गर्नुहुन्छ भने ORMS मा तोके अनुसारको PDF फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। साथै उम्मेदवारले आफ्नो फोटो, दस्तखत, छाप, नागरिकता प्रमाणपत्र अगाडि पछाडिको JPD, JPG फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। दरखास्त बुझाउने मिति त्यो माथि मैले अघि नै भनिसकेँ। अब आवेदन 100% तपाईँले कागजात सबमिट गर्नुभन्दा पहिला तपाईँको त्यो सबै कागजातहरू सबै स्पष्ट देखिने तरिकाले 100% भयो कि भएन भनेर एकचोटि चेक गरेर चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। दस्तुर चाहिँ तपाईँहरूले कनेक्ट IPS, ई सेवा, खल्ती, IMEPबाट बुझाउन पनि सकिन्छ है। अफलाइन प्रणालीबाट भुक्तान गर्दा कारोबार सङ्केत EPB code सहितको भाउचर डाउनलोड गरी दरखास्त सङ्कलन केन्द्र अनुसारको राजस्व खाता भएको सम्बन्धित बैङ्कमा गई दाखिला गर्न सकिन्छ। परीक्षा विधि चाहिँ अब प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ। परीक्षा विधि हेर्नुहोस् है, पहिला चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ। तपाईँहरूलाई प्रारम्भिक रूपमा फिजिकल टेस्ट भन्छ होइन। पहिला फिजिकल टेस्ट हुन्छ सुरुमा। यो प्रारम्भिक स्वास्थ्य परीक्षण भनेको नि पहिला चाहिँ तपाईँको फिजिकल टेस्ट हुन्छ। फिजिकल टेस्ट हुन्छ। त्यो फिजिकल टेस्ट हुनुभन्दा अगाडि तपाईँको ब्लड प्रेसर नापिन्छ, त्यसलाई सामान्य अनि प्रारम्भिक स्वास्थ्य परीक्षण भन्ने। त्यसपछि तपाईँको विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। अब विस्तृत स्वास्थ्य परीक्षण भइसकेपछि तपाईँको नाम निस्केपछि तपाईँ बल्ल यदि तपाईँ प्रारम्भिकमा फेल हुनुहुन्छ भने तपाईँ विस्तृत स्वास्थ्य परीक्षणमै जान पाउनुहुन्न। यदि प्रारम्भिक स्वास्थ्यमा तपाईँ पास हुनु पर्यो, बल्ल विस्तृत स्वास्थ्य परीक्षणमा जान पाउनुहुन्छ। विस्तृत स्वास्थ्य परीक्षणमा पनि फेल भएपछि तपाईँ चाहिँ लिखित परीक्षामा सामेल हुन पाउनुहुन्न है। तपाईँ लिखित परीक्षामा सामेल हुनु पर्यो। लिखित परीक्षा फेरि लोकसेवा आयोगको सञ्चालन हुने हुँदा आयोगद्वारा तोकिएको परीक्षा केन्द्रमा मात्रै सञ्चालन हुन्छ। फेरि यो चाहिँ लिखित परीक्षा चाहिँ लोकसेवा आयोगले लिने परीक्षा हो है। अब वस्तुगत प्रश्न बहुउत्तर मल्टिपल चोइस आउँछ। गलत उत्तर बाबत फेरि 20% काटिने जानकारी गराउँछ। पहिले यदि तपाईँले कुनै पनि प्रश्नमा एन्सर झुक्किनु भएको छ, तपाईँलाई एन्सरमा डाउट लागेको छ भने त्यो बरु 20% काट्नुभन्दा तपाईँले त्यो एन्सर छोडिदिँदा राम्रो, किनकि तपाईँको फेरि एक नम्बर एउटा क्वेसन मिलेको तपाईँको एक नम्बर आयो, अब अर्को क्वेसन बिग्रियो त्यहीबाट 20% काटिदिन्छ, त्यही भएर घाटा लाग्छ। अब वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखेको उत्तरलाई मात्र मान्यता दिइन्छ। अब विशेष स्वास्थ्य परीक्षण त्यस जब जब तपाईँले लिखितमा नाम निकाल्नुहुन्छ त्यस पछाडि तपाईँको विशेष स्वास्थ्य परीक्षण हुन्छ। त्यस पछाडि विशेष स्वास्थ्य परीक्षणमा तपाईँ पास हुनुभयो भने सक्षमता परीक्षण र अन्तर्वार्ता हुन्छ। अब परीक्षा सञ्चालन हुने स्थान, अब हेर्नुहोस् है, परीक्षा सञ्चालन कहाँ कहाँ तोकेको रहेछ। प्रहरी निरीक्षक हकमा चाहिँ प्रदेश प्रहरी कार्यालयहरू तथा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँ दरखास्त दर्ता गर्ने सम्पूर्ण उम्मेद्वारको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा स्वास्थ्य तन्दुरुस्ती परीक्षा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा सञ्चालन हुने। विस्तृत स्वास्थ्य परीक्षण, विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँ र सक्षमता परीक्षण तथा अन्तर्वार्ता नेपाल प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँमा सञ्चालन हुने भनेको रहेछ है। प्रहरी सहायक निरीक्षकको चाहिँ प्रहरी तालिम केन्द्र तथा काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जमा दरखास्त दर्ता गर्ने उम्मेद्वारको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा र विस्तृत स्वास्थ्य परीक्षण सम्बन्धित दरखास्त सङ्कलन केन्द्रहरूमै हुन्छ। तपाईँहरू जस्तो अब प्रहरी सहायक निरीक्षकको हकमा चाहिँ जहाँ तपाईँले फर्म भर्नुहुन्छ तपाईँको परीक्षा प्रारम्भिक चाहिँ त्यही हुन्छ। अब विस्तृत स्वास्थ्य परीक्षण चाहिँ तपाईँको नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा हुन्छ। विशेष स्वास्थ्य परीक्षण पश्चात तपाईँको अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता चाहिँ नेपाल प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँमा सक्षमता परीक्षण तथा अन्तर्वार्ता सञ्चालन हुन्छ। प्रारम्भिक स्वास्थ्य परीक्षण तथा तन्दुरुस्ती परीक्षा तालिका चाहिँ 2081 7 महिना 12 गतेदेखि सञ्चालन हुन्छ। प्रहरी सहायक निरीक्षकको हकमा चाहिँ 2081 7 महिना 13 गतेकोबाट सञ्चालन हुन्छ। मिति 2081 5 महिना 28 गते यसको दरखास्त आह्वान गरिएको छ। यदि तपाईँहरू नेपाल प्रहरीमा जागिर खान इच्छुक हुनुहुन्छ भने आजदेखि तयारी गर्नुहोस्। तयारी गर्नको लागि तपाईँहरूलाई विशेष भिडियोहरू म अपलोड गर्दै जानेछौँ हामीहरू, त्यो भिडियो हेर्नु होला, तपाईँहरूलाई सजिलो हुन्छ। प्रत्येक दिनको साँझ 7 बजे पछाडि तपाईँहरूलाई तयारी क्लासको भिडियोहरू हामी उपलब्ध गराइदिन्छौँ। यदि तपाईँहरू माग्नुहुन्छ भने हामी पिडिएफहरू नै उपलब्ध गराइदिन्छौँ। त्यसको लागि तपाईँहरूले इमेलमा म्यासेज गर्नुपर्ने हुन्छ। हामी तपाईँलाई हाम्रो त्यो भिडियोको पिडिएफहरू हजुरहरूलाई उपलब्ध गराइदिन्छौँ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, हाम्रो भिडियोलाई जति सक्दो हुन्छ सेयर गर्नुहोला र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद। हजुरहरूको प्रहरी बन्ने सपना छिटै पुरा होस् र हामी तपाईँहरूलाई प्रहरी बन्न सघाउँछौँ। हाम्रो भिडियो कृपया नछुटाइ हेर्नुहोला। धन्यवाद, नमस्कार।